ओम शान्ति। आज 2082 भाद्र महिनाको 2 गते सोमबार, तदनुसार 18/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जसरी बाबा गाइड हुनुहुन्छ, जसरी बाबा गाइड हुनुहुन्छ त्यसरी नै गाइड बनेर, त्यसरी नै गाइड बनेर सबैलाई घरको बाटो देखाउनु छ। सबैलाई घरको बाटो देखाउनु छ, अन्धाको लट्ठी बन्नु छ। प्रश्नमा यो बनी बनाऊ अनादि ड्रामाको रहस्य कुन हो? यो बनी बनाऊ अनादि ड्रामाको रहस्य कुन हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ? जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ। उत्तरमा छ, यो बनी बनाऊ अनादि ड्रामा हो। यसमा न कुनै कलाकार थपिन सक्छ, यसमा न कुनै कलाकार थपिन सक्छ, न कुनै कम हुन सक्छ, न कुनै कम हुन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन, मोक्ष कसैलाई पनि मिल्दैन। कसैले भन्दछ म यो आवागमनको चक्रमा आउँदैन हौँ। कसैले भन्दछ म यो आवागमनको चक्रमा आउँदैन हौँ। बाबा भन्नुहुन्छ हो, केही समयको लागि, केही समयको लागि, तर पाठबाट कोही पनि बिल्कुलै छुट्न सक्दैन। यो ड्रामाको रहस्य तिमी बच्चाहरूलाई मात्र थाहा छ। बाबा भन्नुहुन्छ यो संसार नाटक यस्तो अनादि छ जहाँ आत्माहरू थपिने पनि हुन्न, घट्ने पनि हुँदैन। आत्मा कलाकार हो। यस बेहद नाटकको कलाकार आत्मा थपिने या घट्ने हुन सक्दैन। कसैले चाहन्छन् कि मोक्ष मिलोस्, यो जन्म मृत्युको चक्रमा आउन नपरोस्। बाबा भन्नुहुन्छ तिम्रो इच्छा केही समयको लागि पुरा हुन्छ, हैन? थोरै जन्म लिने आत्मा लामो समयसम्म परमधाममा बसिरहन्छ, तर थोरै भए पनि खेल्न त आउनै पर्छ भन्नुहुन्छ बाबा। केही समय तिमी मुक्त हुन्छौ, परमधाम निवासी बन्दछौ, तर पाठमा त आउनै पर्छ। यो खेल छोड्न कसैले पनि सक्दैन, किनकि आत्मा अविनाशी छ भने खेल पनि अविनाशी छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई यो थाहा छ भोलानाथ कसलाई भनिन्छ। तिमी सङ्गमयुगी बच्चाहरूले मात्र जान्न सक्छौ, कलयुगी मनुष्यले अलिकति पनि जान्दैनन्। ज्ञानको सागर एक बाबा हुनुहुन्छ, उहाँले नै सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सम्झाउनुहुन्छ, आफ्नो पहिचान दिनुहुन्छ। तिमी बच्चाहरूले अहिले बुझेका छौ, पहिला केही पनि थाहा थिएन। बाबा भन्नुहुन्छ मैले नै आएर भारतवर्षलाई स्वर्ग बनाउँछु, बेहदको वर्षा दिन्छु। बाबा भन्नुहुन्छ म आउँछु, तिमी सबै आत्माहरूलाई धेरै लामो समयको बेहदको सम्पत्ति दिन्छु, वर्षा दिन्छु र यस भारतवर्षलाई स्वर्ग बनाउँछु। जुन वर्षा तिमीले अहिले लिइरहेका छौ, तिमीहरूले जान्दछौ हामीले बेहदका बाबाबाट बेहद सुखको वर्षा लिइरहेका छौँ। यो बनी बनाऊ ड्रामा हो, एउटा पनि कलाकार न थपिन सक्छ न कम हुन सक्छ। यो आत्माको पाठ निश्चित छ, आत्मा अविनाशी छ, अमर छ, आत्माको खेल पनि अविनाशी छ। त्यसैले यो खेल न घट्न सक्छ न बढ्न सक्छ। आत्माको सङ्ख्या घटबढ हुँदैन। सबैलाई आफ्नो पाठ मिलेको छ, मोक्ष कसैले पाउन सक्दैन। जो जो जुन धर्मका हुन् फेरि त्यही धर्ममा जानेछन्। अब धर्म फरक फरक छ नि, बाबा भन्नुहुन्छ जुन आत्मा जुन धर्मभित्रको हो त्यो आत्मा त्यही आफ्नो धर्ममै जान्छ, हैन। आत्मा अविनाशी छ भने आत्माको पाठ पनि अविनाशी छ। त्यसैले जुन धर्मको आत्मा हो त्यही धर्ममा नै उसले खेल खेल्छ। बौद्ध वा क्रिस्चियन आदिले हामी स्वर्गमा जाउँ भनेर इच्छा गरे पनि जान सक्दैनन्। उनीहरूका धर्म स्थापक आएपछि मात्रै उनीहरूको पाठ हुन्छ। यो अनादि नियम छ सृष्टिको, हैन। अब ग्रुप लिडर आएपछि बल्ल त्यो ग्रुपका अन्य आत्माहरू धरतीमा आउन सक्छन्। अब सबै ग्रुप लिडरहरू धर्मपिताहरू द्वापर युगमा आउनुहुन्छ, त्यसैले धर्मपिताको पछि आउने आत्मा पनि हैन द्वापर युगबाटै खेल खेल्छ। त्यसैले बाबु भन्नुभयो उनीहरू सतयुगमा त्रेतायुगमा हामी पनि खेल्न जाउँ भन्ने इच्छा राख्छन् भने पनि मिल्दैन भन्नुभयो, हैन। यो तिमी बच्चाहरूको बुद्धिमा छ। सारा दुनियाँका मनुष्य मात्र यस समयमा नास्तिक छन्, अर्थात् बेहदका बाबालाई चिन्दैनन्। मनुष्यले नै चिन्नेछन् नि। यो नाटकशाला मनुष्यको हो, यो संसार नाटकशाला मानव आत्माको हो। अब मानव आत्माको अवस्था अनुसार यो प्रकृति बन्दछ। प्रकृति अनुसार अनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रा जन्मने अनि मर्ने गर्दछन्। त्यसैले मुख्य पाठधारी मानव आत्मा हो। बाबा भन्नुहुन्छ यो पुरा नाटकशाला नै तिम्रो लागि हो, तिमी आत्माहरूको लागि हो, हैन। यो ब्रह्माण्ड यति धेरै ग्रह उपग्रह यहाँ जति पनि सिस्टम छ सबैको अर्थ हो मानव जीवनको लागि। र मानव आत्मा त्यति मूल्यवान छ, उसको आधारमा प्रकृति हुन्छ, प्रकृतिको आधारमा अन्य जीवजन्तुहरू हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ यो नाटकशाला मनुष्यको हो। हरेक आत्मा निर्माण धामबाट आउँछ पाठ खेल्न। आत्माको निवास स्थान ब्रह्मलोक, हैन, निर्वाण धाम। अब त्यो स्थानको धेरै नाम छ नि त, हैन। शिवपुरी भने पनि, परमधाम भने पनि, शान्तिधाम भने पनि एउटै अर्थ, एउटै स्थानलाई धेरै नामले हामी जान्दछौँ। तिमी सबै आत्माहरू निर्माण धामबाट आउँछौ खेल खेल्न, फेरि पुरुषार्थ गर्छ निर्माण धाममा जानको लागि। अब भक्तले कति धेरै मेहनत गरेर हैन भगवानसँग आफ्नो इच्छा व्यक्त गर्छ, हे भगवान मलाई आफूसँगै लैजानुहोस्, हैन त यो जन्म मृत्युको चक्रमै नपठाउनुहोस्, मलाई मोक्ष दिनुहोस् या मलाई मुक्ति दिनुहोस्, हैन, यो संसारबाट यो दुःखबाट छुटाउनुहोस् भनेर कति धेरै मेहनत गर्छ नि भक्तले। बाबु भन्नुहुन्छ आउँछन् पनि निर्माण धामबाटै, तिमी आत्मा निर्माण धामबाटै आयौ र मेहनत गर्छौ पनि त्यहीँ जानको लागि। अब आउँदा आउँदैको खेल त धेरै रमाइलो हुन्छ, किनकि आत्मामा शक्ति हुन्छ। अब शक्ति घट्दै गएपछि दुःख हुन्छ, अनि दुःख भएपछि उसले हैन फेरि आफ्नै निर्माण धाम जाने इच्छा व्यक्त गर्छ, हैन। भनिन्छ बुद्ध निर्माण गए तर बुद्धको शरीर त गएन, शरीर त यही प्रकृतिमै बिलायो, हैन, आत्मा गयो। तर बाबा सम्झाउनुहुन्छ कोही पनि जाँदैनन्। अब यो खेल पुरा नभइन्जेलसम्म बुद्धको आत्मा पनि यही धरतीमा अर्को शरीर लिएर खेलेको हुन्छ, जबकि श्रीकृष्णको आत्मा त अलग अलग शरीर लिएर यही धरतीमा खेल खेलेको हुन्छ भने धर्मपिताको आत्माहरू पनि हैन खेल पुरा नभइन्जेलसम्म यहीँ खेल्नै पर्छ।
आइसकेपछि खेल पुरा नभइन्जेलसम्म धरतीमा अलग अलग शरीर लिएर खेल्नै पर्छ। यो अर्थमा बुद्धको आत्मा पनि धरतीमै छ, जिजस क्राइस्टको आत्मा पनि धरतीमै छ, अलग शरीरमा छ। देवी देवताको आत्मा पनि यति बेला कहाँ छ? यही धरतीमै छ, खेल खेलिरहेछ, तर अलग शरीरबाट, हैन। आत्मा कहिले पनि विनाश हुँदैन र आत्मा घर फर्कनको लागि त समय आउनुपर्छ भन्नुहुन्छ बाबाले। कोही जान सक्दैन, नाटकबाट निस्किन सक्दैन। यो नाटक पुरा नभइन्जेल तिमीलाई छुट्टी मिल्दैन, पुरा भएपछि फेरि छुट्टी मिल्यो, परमधाम फर्किन्छौ। मोक्ष पाउन सक्दैनन्। बनी बनाऊ ड्रामा हो नि। कुनै मनुष्यले सम्झिन्छन् मोक्ष मिल्छ, त्यसैले पुरुषार्थ गरिरहन्छन्। जस्तै जैनीहरूले पुरुषार्थ गरिरहन्छन्, उनीहरूको आफ्नै रसम रिवाज छ, उनीहरूका आफ्ना गुरु हुन्छन् जसलाई मान्दछन्। अब जैनीहरूले कति कष्टले मेहनत गर्छन्, उनीहरूको नियम कति धेरै हैन कठोर हुन्छन् नि हैन जैन मुनिहरूको। अब बाबाले भन्नुहुन्छ उनीहरूको आफ्नै गुरुहरू छन्, उनीहरूको आफ्नै रसम रिवाज छ, उनीहरूले कति धेरै मेहनत गर्छन्, बाँकी मोक्ष कसैलाई पनि मिल्दैन। खेल पुरा नभइन्जेलसम्म खेल्नु नै छ हैन। खेल पुरा भएपछि तिमी घर फर्किन्छौ, केही समय विश्राम गर्छौ भन्नुहुन्छ बाबा। तिमीलाई त थाहा छ हामी पाठधारी हौँ यो ड्रामामा। हामी कहिले आयौँ फेरि कसरी जानेछौँ यो कसैलाई पनि थाहा छैन। जानवरले त जान्दैनन् नि, मनुष्यले नै भन्दछन् हामी कलाकारहरू पाठधारी हौँ, यो कर्म क्षेत्र हो, यहाँ आत्माहरू रहन्छन्, त्यसलाई कर्म क्षेत्र भनिँदैन, त्यो त निराकारी दुनियाँ हो, त्यसमा कुनै खेलपाल हुँदैन। परमधाममा खेलपाल हुँदैन, त्यहाँ शरीर हुँदैन, हैन, त्यहाँ कुनै पनि अभिनय हुँदैन, त्यहाँ केवल साइलेन्स मात्रै हुन्छ। निराकारी दुनियाँबाट साकारी दुनियाँमा आउँदछन् पाठ खेल्न, जुन फेरि दोहोरिरहन्छ, प्रलय कहिल्यै पनि हुँदैन। हैन, बाबाले विनाश भन्नुहुन्छ, त्यसको अर्थ हो सबै कुरा फेरिनु, प्रकृति सहित यो धरतीको सबै संरचनाहरू हैन फेरिनु। बाबाले भन्नुहुन्छ सतयुग जब थियो त यहाँ सतोप्रधान प्रकृति थियो हैन, परिवर्तन पुराको पुरा हुन्छ तर प्रलय कहिले नै हुँदैन, फेरिन्छ फेरि सुरु भइहाल्छ भन्नुहुन्छ। शास्त्रहरूमा देखाउँदछन् महाभारत लडाईँमा यादव र कौरव मरे, बाँकी पाँच पाण्डव बचे, उनीहरू पनि पहाडमा गएर गलेर मरे। अब महाभारत युद्ध भयो कौरव र पाण्डव बीचको, कौरवहरू त सबै मरे, पाण्डवहरूमध्ये 5 भाइ बचे, उनीहरू पनि पहाडमा उक्लिँदै जाँदा त्यहीँ गलेर मरे भनेर देखायो, बाँकी कोही रहेन। यसबाट सम्झिन्छन् प्रलय भयो। यी सबै कुरा बसेर बनाएका हुन्। फेरि देखाउँदछन् समुद्रमा पिपलको पातमा एक बच्चा औँला चुस्दै आयो। फेरि के देखाइदिए त हैन, समुद्रमा पिपलको पातमा औँला चुस्दै श्रीकृष्ण आउनुभयो भनेर देखायो। अब श्रीकृष्णको जन्मको विधि पनि अलग अलग देखाइयो शास्त्रमा। कहीँ देखायो पिपलको पातमाथि आउनुभयो सागरको बीचमा, फेरि कहीँ देखायो जेलमा जन्मिनु भयो हैन, अलग अलग देखाएको छ। अब यसबाट फेरि दुनियाँ कसरी पैदा हुन्छ? मनुष्यले जे जे सुन्दछन् त्यसलाई सत्य सत्य मानिरहन्छ। अब सागरको अर्थ थियो ज्ञान सागर, पिपलको पातको अर्थ थियो पवित्रता। ज्ञान सागर परमात्माले पवित्रताको माध्यमबाट हैन देवी देवताहरूको जन्म हुने जो विधि हो त्यसको विषयमा सम्झाउनुहुन्छ। जति पनि देवी देवताहरूको जन्म भयो सबै पवित्रताको माध्यमबाट भयो भनेर देखाउन खोजिएको, तर त्यहाँ लेखियो त्यसरी। अब मानिसले त्यो जे भनिदियो त्यही सुने अनि हो भने, कसरी हो भनेर प्रश्न त्यहाँ भएन। शास्त्रमा यति धेरै प्रसङ्गहरू छन्, कति यस्ता प्रसङ्गहरू छन् हैन जहाँ प्रश्नै मात्रै आउँछ तर कसैले नि प्रश्न गर्दैन। सतवचन महाराज भन्यो, सुन्यो, सक्यो, तर कसरी हो त भन्दैन। अब यहाँ बाबाले फेरि पवित्रताको माध्यमबाट सृष्टिको सुरुवात हुन्छ भन्दा किन कसरी हुन्छ भनेर कति हजारौँ प्रश्न हुन्छ नि मानिसको। तर शास्त्र अध्ययन गर्दा फेरि मानिसले कहिल्यै प्रश्न गर्दैन। सतवचन महाराज भनेछ, चलेछ।
बाबा सम्झाउनुहुन्छ, अहिले तिमी बच्चाहरूलाई थाहा छ, शास्त्रहरूमा पनि के के लेखिदिएका छन्। यी सबै भक्ति मार्गका शास्त्र हुन्। भक्तहरूलाई फल दिने एक भगवान मात्र, बाबा मात्र हुनुहुन्छ। कोही मुक्तिमा, कोही जीवन मुक्तिमा जानेछन्। अब कति आत्माहरू मुक्तिमा जानेछन्, कति आत्माहरू जीवन मुक्तिमा जानेछन्। जो परमधाम निवासी बन्दछन् आधा समयसम्म उनीहरूलाई मुक्ति भनियो। परमधाममा गयो, जीवन चक्रबाट आधा समय, कल्पको आधा समय मुक्त भयो। मुक्ति भएन त, हैन? अब कति आत्माहरू सतयुगमा गए, जीवनमा छन्, तर कुनै पनि प्रकारको बन्धन हुँदैन, त्यसलाई जीवन मुक्ति भनिन्छ। सतयुग त्रेतायुगलाई जीवन मुक्ति भनिन्छ। परमधाममा बसिरहनुलाई मुक्ति भनिन्छ। बाबु भन्नुहुन्छ परमधाममा केही समय बस्छौ, तर थोरै भए पनि, दुई चार जन्म भए पनि हैन, तिमीलाई खेल्न आउनै पर्छ। त्यसैले सधैँको लागि छुट्टी हुँदैन, केही समयको लागि छुट्टी हुन्छ भन्नुहुन्छ बाबा। अब मोक्ष प्राप्त गर्ने भक्तहरूलाई पनि भगवान के भन्नुहुन्छ, तिमीलाई केही समय छुट्टी हुन्छ भन्नुहुन्छ, हैन। हरेक पाठधारी आत्माको पाठ आउने बेला भएपछि फेरि त्यो आत्मा आउँछ। अब त्यो आत्मालाई लजाऊ, अब तिम्रो खेल सुरु भयो भनेर परमधाममा शिव बाबाले भन्न पर्दैन के। त्यो आत्मा कस्तो छ त भन्दा अविनाशी छ। आत्माको खेल कस्तो छ त्यो पनि अविनाशी छ। अनि सँगसँगै आत्माको खेल र समय जुटेको छ। यो समय हेर्नु त, यो पनि अनौठोको छैन त। अदृश्य छ तर समयको चालमा संसार चलेछ, नचलेर सुखै हुँदैन। र त्यो आत्मामा समय फिक्स हुन्छ। त्यसैले तिम्रो खेल्ने समय आएपछि तिमी आफै आइहाल्छौ, कसैले नपठाए पनि आफै आइहाल्छौ। यो अटोमेटिक चल्ने, निरन्तर चल्ने, सधैँको लागि चल्ने अनादि ड्रामा हो, अविनाशी ड्रामा हो। छुट्न नि सक्दैनौ, थपिन नि सक्दैनौ भन्नुहुन्छ बाबा। यो ड्रामाको रहस्य तिमी बच्चाहरू बाहेक अरू कसैलाई थाहा छैन भन्दछन्। हामीले रचयिता र रचनालाई जान्दैनौँ। ड्रामाका कलाकार भएर पनि ड्रामाको आदि मध्य अन्त अवधि आदिलाई जान्दैनन् भने बेसमझ भनिन्छ नि, सम्झाउँदा पनि बुझ्दैनन्। अब म आत्माले सुरुदेखि अन्तसम्म कसरी खेल खेलेँ त आफ्नै खेललाई बुझ्ने त हो, यहाँ अरू केही गर्नु त छैन। आत्माभित्र रहेको आफ्नै ओरिजिनल गुणलाई बढाउने हो हामीले, अरू गर्न केही छ त? आत्माले जसरी जसरी खेल्दै आयो, म आफूले जसरी खेल्दै खेल्दै आएँ सुरुदेखि अन्तसम्म, मेरै खेललाई म आफैले बुझ्ने त हो नि, त्यति त हो नि। अब आफ्नै शक्ति बढाउनको लागि शिव बाबालाई सम्झने हो। त्यसैले बाबाले भन्नुहुन्छ यति बेसमझ छन्, यति राम्रोसँग सम्झाउँछु पनि बुझ्दैनन् भन्नुहुन्छ बाबा। 84 लाख जन्म हुन्छ भन्ने बुझ्नाले अवधि पनि लाखौँ वर्ष भनिदिन्छन्। अहिले तिमीले बुझेका छौ बाबा, हामी आएर हजुरबाट कल्प कल्प स्वर्गको बादशाही लिन्छौँ। अब शिव बाबा भन्नुहुन्छ कि बच्चे तिमीले बुझ्यौ, म कल्प कल्प सतयुगको सम्पत्ति बाबाबाट लिन्छु भनेर तिमीले बुझ्यौ। 5000 वर्ष पहिला पनि हजुरसँग भेटेका थियौँ बेहदको वर्षा लिन। यथा राजा रानी तथा प्रजा सबै विश्वका मालिक बन्दछन्। अब सतयुगको राजा रानी पनि विश्वको मालिक हो भने प्रजा पनि विश्वको मालिक हो। जबकि एक राष्ट्र हुन्छ, एउटा मात्रै राष्ट्र हुन्छ, त त्यो राष्ट्र सबैको मालिक भयो क्या, विश्व नै उनीहरूको भयो। प्रजाले पनि भन्नेछन् हामी विश्वका मालिक हौँ। तिमी विश्वको मालिक बनेको बेलामा चन्द्रवंशी राज्य हुँदैन। तिमी बच्चाले ड्रामाको सारा आदि मध्य अन्तलाई जान्दछौ। स्वभाव भन्नुहुन्छ जब सूर्यवंशी थियो त चन्द्रवंशी थिएन। अब त्यो सजिलो छ बुझ्न। जब आजको दिन छ त हिजोको दिन बितिसक्यो, भोलिको दिन आउनै बाँकी छ। यो त बुझेछौ नि। हिजोको दिन बित्यो, आज हामी छौँ, भोलि आउने बाँकी छ, होइन त? त्यस्तै हो, सतयुग हुँदा त्रेता हुँदैन, त्रेता हुँदा द्वापर हुँदैन, द्वापर हुँदा कली हुँदैन। यो त समय चक्र हो नि। समय त बिस्तारै बिस्तारै खुल्छ अनि आफै बित्दै जान्छ।
हैन? यसरी यो संसार चक्र घुमिरहन्छ। मनुष्यले भक्ति मार्गमा जसको पूजा गर्छन् उनीहरूलाई पनि चिन्दैनन्, जसको भक्ति सुरु गर्छन् उनीहरूको जीवनी पनि जान्नुपर्छ। अब भक्तहरूको लागि भगवान भन्नुहुन्छ, तिमीले जसलाई पूजा गर्छौ उसलाई जान। बाबाले हामीलाई पनि भन्नुहुन्छ, बच्चे आजसम्म तिमीले जसलाई पूजा गर्यौ, जसको अगाडि गएर शिर झुकायौ, जोसँग गएर माग्यौ, उसैको जीवनीलाई बुझ, हैन? मनुष्यले भक्ति मार्गमा जसको पूजा गर्छन् उनीहरूलाई पनि चिन्दैनन्, जसको भक्ति गर्नुपर्नेछ उनीहरूको जीवनी पनि जान्नुपर्छ। तिमी बच्चाहरूले अहिले सबैको जीवनी बाबाद्वारा जानेका छौ। श्री बाबाले सङ्गम युगमा सबै देवी देवताहरूको, सबै धर्मपिताहरूको, भगवानको पनि भगवान आफैले आफ्नै बारेमा सम्झाउनु भयो, देवी देवताको विषयमा सम्झाउनु भयो, धर्मपिताको विषयमा सम्झाउनु भयो। यो सृष्टिको सुरुवातदेखि अन्तसम्मको सबै रहस्य बाबाले हामीलाई खोलिदिनु भयो, स्पष्ट सम्झाउनु भयो। अब बुझ्ने नबुझ्ने त आफ्नो विवेकमा भर पर्छ। अब बुझ्न सक्छ कि बुझ्न सक्दैन कि कति बुझ्न सक्छ भन्ने त आफैमा भर पर्छ नि त। तर बाबाले त सबै बुझाउनु भयो। तिमीहरू बाबाका बनेका छौ, तिमीहरूलाई बाबाको जीवनी थाहा छ। जहाँ बाबा पतित पावन लिबरेटर गाइड हुनुहुन्छ, तिमीलाई पाण्डव भनिन्छ। बाबाले हामीलाई हैन गाइड बनाउनु भयो, आफूसँगै साथी बनाउनु भयो। बाबा गाइड हुनुहुन्छ त हामीलाई पनि गाइड बनाउनुहुन्छ। त्यसैले तिमीलाई पण्डा वा पाण्डव भनिन्छ। तिमी सबैको गाइड बन्छौ, अन्धाको लट्ठी बन्छौ, सबैलाई बाटो बताउनको लागि। जसरी बाबा गाइड हुनुहुन्छ त्यसरी नै तिमी बच्चाहरू पनि गाइड बन्नु छ, सबैलाई बाटो देखाउनु छ। तिमी आत्मा, उहाँ परमात्मा हुनुहुन्छ। यो संसारभरि जति पनि मानिसहरू छौँ सबै एक एक आत्मा हौँ भने हामी सबै आत्माहरूको पिता एक शिव बाबा हुनुहुन्छ। त्यसैले सबै धर्ममा परमात्माकै व्याख्या छ। यति हो कि सम्पूर्ण स्पष्टता छैन, तर व्याख्या त छ नि त, छैन त? अब वेद पढ्यो भने त्यसमा भगवानकै व्याख्या त छ नि। वेदको अन्तमा गएर त उही ज्योतिमा गएर बिलाउने भन्ने हैन, वेदान्त प्राप्त गर्ने भन्यो। अलग अलग धर्मले पनि मोक्ष प्राप्त गर्ने भन्यो, कसैले मुक्ति प्राप्त गर्ने भन्यो, सबै घर फर्कने माथि जाने त भने नि। त्यसैले हैन हर आत्माले फर्कने इच्छा गर्छ दुःख भएपछि। हरेक धर्ममा हैन भगवानकै व्याख्या छ, किनकि हरेक धर्मको आत्मा भगवानकै बच्चा त हो नि। उहाँबाट बेहदको वर्षा मिल्छ। भारतवर्षमा बेहदको राज्य थियो, अहिले छैन। तिमी बच्चाहरूलाई थाहा छ, हामीले बेहदका बाबाबाट बेहदको सुखको वर्षा लिन्छौँ, अर्थात् मनुष्यबाट देवता बन्छौँ। हामी नै देवता थियौँ, फेरि 84 जन्म लिएर शूद्र बनेका छौँ। अब आफ्नो पहिलो जन्मदेखि अन्तको जन्मसम्मको सबैलाई दिव्य दृष्टिले हेऱ्यो भने अनि बल्ल बुझिन्छ। त्यो भित्रको दृष्टिले, आफ्नो भित्रको ओरिजिनल समझले बुझ्यो भने बल्ल बुझिन्छ। अब पहिलो मेहनत भनेको, सबभन्दा पहिलो मेहनत भनेको त्यो दिव्य बुद्धिलाई खोल्ने, यसमा मेहनत छ। किनकि आसुरी बुद्धिले, विकारले हाम्रो सत्यतालाई छोपेर राखिदियो। घटाउँदै घटाउँदै जाँदा हैन जति छ त्यसलाई पनि ढाकिदिएछ क्या। एक त घटाएको छ, अर्को ढाकिदिएको छ, अनि बुझ्दै बुझ्दैन। त्यो भित्रको बुद्धिले समझ्नै नसक्ने, अनि होइन भन्यो इन्द्रिय, होइन त? बाबुले भन्नुहुन्छ तिमी आफ्नै विषयमा जान, तिमीले 84 जन्म पुरा गर्यौ, देवतादेखि शूद्रसम्म बन्यौ, कलियुगमा तिमी शूद्र बन्यौ भन्नुहुन्छ बा। हैन, शूद्र भनेका सबै विकारले ढाकिएको आत्मालाई शूद्र भन्यो, हैन त? बाबा आएर शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ। यो ज्ञान यज्ञ हो। भारतवर्षमा धेरै यज्ञ रच्दछन्। यसमा खास गरी आर्य समाजीहरूले धेरै यज्ञ गर्दछन्। अब आर्य समाजीहरूले सबैभन्दा धेरै यज्ञहरू गरिरहन्छन्। अब यो त रुद्र ज्ञान यज्ञ हो। यसमा सारा पुरानो दुनियाँ स्वाहा हुनेछ।
शिवबाबाले रच्नु भएको यो अविनाशी रुद्र गीता ज्ञान यज्ञमा सारा दुनियाँ स्वाहा हुन्छ, हैन? फेरि नयाँ सुरु हुन्छ। पुरानो सकिनुको अर्थ हो नयाँ सुरु हुनु। पुरानो सकिन्छ, नयाँ सुरु हुन्छ। अब बुद्धिले काम लिनुपर्छ। कलयुगमा त धेरै मनुष्य छन्, यति सारा पुरानो दुनियाँ खत्तम हुनेछ, कुनै पनि चिज काममा आउने छैन। शिवबाबाले भन्नुहुन्छ कुनै पनि चिज तिम्रो काम लाग्ने हुँदैन, त्यसैले सबै चिजबाट बुद्धि अहिले हटाइदेऊ। वर्तमानमै तिमी मुक्तिको अनुभव गर। कुनै पनि कर्मले म आत्मालाई नबाँधोस्, कसैको सम्झनाले मलाई अप्ठ्यारो नपारोस्, सबैबाट मन हटाइदेऊ। कुनै पनि चिज अन्तमा तिम्रो काममा आउनेवाला छैन भन्नुहुन्छ। सतयुगमा त फेरि सबै नयाँ हुनेछ। यहाँ त कति फोहोर छ, मनुष्य कस्ता फोहोरी हुन्छन्। यति बेला मानिस कस्तो छ त? फोहोरी, आत्मा एकदमै फोहोरी छ। धनवान धेरै राम्रा राम्रा महलमा बस्छन्। अब जसको धन छ उसले आत्मा मैलो भए पनि धनी मान्छे त राम्रो घरमा बसे। अब गरिब मान्छे त बिचरा आत्मा पनि मैलो छ, बाहिर पनि गरिब भएपछि त बाहिरको पनि फोहोरमा बसेन नि त, हैन? बिचरा गरिब त फोहोरमा झुपडीमा बस्छन्, हैन? अहिले यी झुपडीहरूलाई विनाश गरिदिन्छु, उनीहरूलाई अर्को ठाउँ दिएर अहिले यी झुपडीहरूलाई विनाश गरिदिन्छन्, उनीहरूलाई अर्को ठाउँ दिएर त्यो जमिन फेरि बेचिदिन्छन्। उठेनन् भने जबरजस्ती उठाउँछन्। गरिब धेरै दुखी छन् यो कलियुगमा, हैन? गरिब मनुष्यहरूमा सबैभन्दा धेरै दुःख छ। बस्ने बास पनि दिँदैनन् रे, उठाइदिन्छन्, जाओ अन्तै जाओ भनेर पठाइदिन्छन्। पठाउन नि त। आदि सुकुम्बासीहरू बिचरा हैन छाप्रो बनाएर बसेछन् भने पनि सरकारले के गर्छ, बेला बेलामा नियम परिवर्तन गर्छ, अनि ए उठ जाऊ, न गएनन् भने ल जबरजस्ती उठाइदिन्छन्। अब तिनीहरू कहाँ जानु? तिनीहरू भित्रबाट कति रुन्छन्, बाहिरबाट पनि रुन्छन्, हैन? बाबाले भन्नुभयो हेर त यी गरिब आत्माहरू मनुष्यहरू कति दुखी छन्। अब बाबाले पनि कर्मको नियम अनुसार संसार चल्न छोड्नुहुन्छ। अब गरिब बन्नुमा पनि आफ्नै कर्मको हिसाब हुँदो रहेछ। गरिब धेरै दुखी छन्, जो सुखी छन् उनीहरू पनि स्थायी सुखी छैनन्। अब धनी मानिस केही समय त सुखी छन्, महलमा त बस्छन्, तर भित्रबाट उनीहरूलाई पनि सन्तोष छैन। सब कुछ छ, घर छ, गाडी छ, धन दौलत छ, इष्टमित्र छन्, पद पोजिसन छ, तर पनि सुखी स्थायी छैनन्। रोग लाग्दियो अनि रुँदै बसे। बिमारले के भयो त? रुवाएन त नि। धन जति नै छ, अब शरीरमा रोग लाग्दैछ के गर्नु पर्यो? दुखी हुनु परेन, हैन? त्यही भएर धनी मानिस पनि स्थायी सुखी छैनन्। यदि सुख हुन्थ्यो भने किन भन्थे यो सुख कागबिस्ता समान हो? शिव भगवान उवाच, मैले यी माताहरूद्वारा स्वर्गको ढोका खोलिरहेको छु। अब यो कलियुगको अन्त समयमा शिव बाबाले माताहरूलाई अगाडि उठाउनुहुन्छ, बढाउनुहुन्छ। म तिमी माताहरूको द्वारा स्वर्गको ढोका खोल्छु भन्नुहुन्छ। माताहरूको शिरमाथि कलश राखिएको छ, उनीहरूले फेरि सबैलाई ज्ञान अमृत पिलाउँछन्, हैन? मातालाई जननी भनिन्छ नि, हैन? जन्म दिनेवाला। त जसरी उसले बच्चाको जन्म दिने उसमा क्षमता हुन्छ, हैन? अब त्यही क्षमतालाई यदि भगवानको कार्यमा लगायो, पवित्रतालाई जीवनमा धारण गर्यो भने उसको भित्र रहेको त्यो शक्तिलाई, हैन, शुद्ध बनाउँदै बनाउँदै शिव बाबाको कार्यमा प्रयोग गर्दा बाबा भन्नुहुन्छ तिम्रैद्वारा सतयुग बन्दछ, हैन? अब माताहरूलाई कन्याहरूलाई बाबाले पवित्रताको मर्यादा दिनुभयो र अगाडि बढाउनु भयो। अब जसले यो मर्यादालाई पालन गर्यो उसले ढोका खोल्न सक्यो, नगर्नेको त के काम लाग्यो त? जसले बाबाले दिएको मर्यादा पालन गर्न सक्दैन उसको केही काम छ यो कार्यमा? छैन, उसको काम छैन। जसले गर्छ उसको फेरि धेरै मूल्य छ। बाबाले पनि भगवानले पनि उसैलाई ज्ञानको कलश दिनुहुन्छ। उनीहरूले फेरि सबैलाई ज्ञान अमृत पिलाउँदछन्। तर तिम्रो यो प्रवृत्ति मार्ग हो, तिमी हौ सच्चा सच्चा ब्राह्मण, त्यसैले सबैलाई ज्ञान चितामा बसाउँछौ। अब त्यो जातको ब्राह्मणले विवाह गराएर अबदेखि काम विकारमा जाने छुट्टी भयो भनेर छुट्टी दिन्छन्।
विवाह गरेको दिनबाट हैन सबैले समर्थन गरे हैन, अब ल जाऊ तिमी काम विकारमा भनेर समर्थन सहित छुट्टी मिल्यो नि। अब बाबाले भन्नुहुन्छ काम विकार बन्द गर, ज्ञानमा आऊ भनेर फेरि कसले सिकाए त? कर्मको ब्राह्मणले। विकार छोड, पवित्र बन, अब सतयुग जान योग्य बन भनेर फेरि बाबाले हामीलाई जो मर्यादा दिनुभयो त्यो सिकाउनेवाला फेरि कर्मको ब्राह्मण चाहियो हैन। त्यसैले सबैलाई ज्ञान चितामा बसाउँछौ। अहिले तिमी दैवी सम्प्रदाय बनिरहेका छौ। आसुरी सम्प्रदाय अर्थात् रावण राज्य। गान्धीले पनि भन्दथे राम राज्य होस्। बोलाउँछन् हे पतित पावन आउनुहोस्, तर आफूलाई पतित कहाँ सम्झिन्छन् र? बाबाले बच्चाहरूलाई जगाउनुहुन्छ, तिमी घोर अन्धकारबाट उज्यालोमा आएका छौ। मनुष्यले त सम्झिन्छन् गङ्गा स्नान गर्नाले पावन बनिन्छ। अब मानिसहरूको त बुझाइ छ गङ्गामा गएर नुहाएपछि पाप धुन सकिन्छ। अब बाबाले भन्नुहुन्छ पानीले त पापलाई छोएको त हुँदैन, धुन्छ कसरी? पाप शरीरमा होइन आत्मामा लागेको छ। आत्मामा लागेको मैलालाई बाहिरको पानीले कसरी धुन सक्छ? यो हुन सक्दैन हैन। गङ्गा हो ज्ञानको हैन, पानीको होइन। अब मनुष्यहरूको त विश्वासै त्यसैमा छ। त्यही भएर विश्वासलाई के भनियो? अन्धविश्वास भनियो। विश्वास त रह्यो तर अन्धो रह्यो। गङ्गामा हरिद्वारको सारा फोहोर फाल्दछन्, कतै फेरि त्यो फोहोर सारा खेतीमा लैजान्छ। सारा फोहोर पनि त्यही नदीमा गङ्गामा फ्याँकेछ अनि सबैजना त्यहीँ डुबुल्की लाएर पाप पखाले भनेछ। अनि सबैको पाप पखालेकै यदि साँच्चै हो भने त त्यो पानी मैलो भयो। अन्त मैलो पानी फेरि बोतलमा हालेर ल्याएछ, घरको कुना कुना छरेछ, पाप छरेन त। उहाँ गयो पखाल्यो अनि त्यही पखालिँदै गरेको पाप बोतलमा भर्यो अनि फेरि ल्याएर घरै छर्यो। त्यसैले बाबा भन्नुहुन्छ यो सबै यो भक्तिको रिवाज। न पानीले पाप पखाल्छ हैन, न पानी छर्केर शुद्ध हुन्छ। बाबाले भन्नुहुन्छ यसमा त समझ चाहिन्छ हैन। सतयुगमा यस्ता काम हुँदैनन्, त्यहाँ त अन्न अनगिनत हुन्छ, पैसा खर्च गर्नु पर्दैन। बाबा अनुभवी छन् नि। पहिला अन्न कति सस्तो थियो, अब केही समय पहिला पनि त अन्न कति सस्तो थियो, फलफुल बेचिँदैन थियो हैन। फलको रुख फलफुलको बोट आफ्नो घरमा छ भने सबै छिमेकीलाई बाँडेर खाने हुन्थ्यो, हुन्थेन त? हाम्रो हजुरबाको पालासम्म पनि यो थियो। अब हैन अन्न कति सस्तो थियो, दुध मही बेचिन्थेन, बेचिन्थ्यो त? अहिले त हेर्नु के के भएको छ होइन। सतयुगमा कस्तो थियो होला? त्यहाँ त किनमेलको कुरै थिएन, प्रशस्त थियो, सबैलाई थियो। पहिला अन्न कति सस्तो थियो। सतयुगमा थोरै मनुष्य हुन्छन्, हरेक चिज सस्तो हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अहिले तिमी पतितबाट पावन बन्नु छ। युक्ति धेरै सहज बताउनुहुन्छ। अहिले त जनसङ्ख्या बढ्यो, सबै कुरा महँगो भयो। अब यही जनसङ्ख्या घट्ने हो भने अहिले पनि त सस्तो हुन्छ नि, हुँदैन र? प्रकृतिले त अथाह दिएको छ, यति धेरै मनुष्यहरूले खाएका खाइ छन्। संसारभरि यति धेरै मानिसहरूले कति खान्छन् होला एक दिनमा? खान्छन् खान्नन्? संसारभरिका मानिसले खाने जो खाद्यान्न छ नि त्यो एक दिनको मात्रै हेर्ने हो भने कति हुन्छ होला हैन? अस्सी बाबुले भन्नुभयो सतयुगमा त जनसङ्ख्या थोरै हुन्छ, त्यहाँ प्रशस्त प्रकृतिले सबै कुरा भरपुर गरिदिन्छ, दुःख भन्ने चिजै हुँदैन हैन, महँगो भन्ने केही पनि हुँदैन। सुनको इँटको घर हुन्छ, हिरा मोती रतन जोडिएको हुन्छ। बच्चे अब त्यो समय आउँदैछ, त्यहाँ जानको लागि पावन बन। तिमी आत्मा अविनाशी छौ, तिम्रो खेल पनि अविनाशी छ। केही समय परमधाममा गएर विश्राम गर्छौ अनि खेल्न तिमीलाई आउनुपर्छ भन्नुहुन्छ बाबा। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। अब आत्मशुद्धि गर्नको लागि आत्मै सम्झ, बाबालाई याद गर हैन। आफूले आफैलाई सम्झिने, म हो नै आत्मा, आफूले आफैलाई रियल रूपमा सम्झ हैन। यो झुटा रूपलाई छोड, वास्तविक र सत्यतालाई सम्झ अनि सत्यको स्रोत जो शिव बाबा हो उसलाई सम्झ। कति छोटो छ समझ, बुझ्ने हो भने केही पनि गाह्रो छैन।
खोज्नेवाला पनि आत्मा हो, खोजी पनि आत्माकै गरिरहेछ क्या अहिले संसारले, हैन? खोज्ने पनि उसैले, खोजेको पनि फेरि आफैलाई। बाबाले त हामीलाई कति सजिलो तरिकाले बुझाउनु भयो, तिमी आत्मा हौ, आफूलाई आत्मा नै सम्झ, खोजी पुरा भयो। पुरा भएन त? तिमी मेरा सन्तान हौ, म पितालाई सम्झ, ल अब खोज्न बन्द भयो, भेटिसक्यौ भन्नुहुन्छ बाबा। आत्मामा नै खाद मिसिएकोले खोटो बनेको छ। जो पारस बुद्धि थिए उनी अब पत्थर बुद्धि बनेका छन्। तिमी बच्चाहरू अहिले बाबाको पासमा पत्थरनाथबाट पारसनाथ बन्न आएका छौ। बेहदका बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यो पनि सतयुगी विश्वको। यो हो कलयुगी विश्व। बाबा बसेर बच्चाहरूलाई पारसपुरीको मालिक बनाउनुहुन्छ। तिमीलाई थाहा छ, यहाँका यतिका महल भवन आदि कुनै काममा आउने छैन, हैन? जसको जति ठुलो भवन भए पनि काम आउनेवाला छैन। बाबा भन्नुहुन्छ कि सबै खत्तम हुनेछन्, त्यसैले तिमीसँग जे छ सबैबाट मन हटाऊ, जे छ त्योबाट मन हटाऊ। बाहिरी भौतिक चिज वस्तु व्यक्ति वैभव धन सम्पत्ति जे छ तिमीसँग, शरीर, यसबाट मन हटाइदिएर आत्मामा केन्द्रित गर। हटेछ कि झन् धेरै टाँसिएछ, हैन? बाबा भन्नुहुन्छ मन हटाऊ, आत्मामा केन्द्रित गर, आफू आफैमा अडिय र म पितालाई याद गर। शरीर सम्बन्ध संसार, यो संसारमा जे जति छ सबबाट मन हटाएर आत्मामै अडिय। हटेछ? झन् धेरै टाँसिएछ कि? यस्तो छ विषय। यो सबै भित्री कुरा हो, अदृश्य कुरा हो। कति कुरा त यस्तो छ कि जो शब्दले व्याख्या गर्न नि मिल्दैन, त्यो शब्दै भेटिँदैन। भगवानले दिनुभएको जो सत्य ज्ञान हो नि, यसलाई अनुभवले भेट्टाउने हो, महसुसताले भेट्टाउने हो। भित्रको दिव्य शक्तिले खोज्दै खोज्दै गएपछि भेटिने हो, शब्दले पनि भेटिँदैन। त्यसको लागि ठ्याक्कै शब्द नै छैन, हैन? जे छ त्यो सब हट्नेवाला छ, नयाँ आउनेवाला छ। अहिले देखिएको रहँदैन, नदेखिएको आउँछ, युग फेरिन्छ। त्यसैले तिमी आत्मा पनि पहिला फेरिया। अब तपाईँले आफ्नो मनलाई बुद्धिलाई भित्रबाट सोध्नु त, म हटेको छु कि झन् अल्झिएको छु? उत्तर भित्रबाटै आउँछ। बस एकाग्र भएर आफूलाई एकचित्त भएर सोध्नु पर्यो, हैन? यहाँ सबै खत्तम हुनेछन्। यहाँ के राखिएको छ? अमेरिकासँग कति सुन छ? यहाँ त धेर थोर सुन जुन माताहरूको पासमा छ त्यो पनि लिइरहन्छन्, किनकि उनीहरूलाई त ऋणमा सुन दिनु छ। तिम्रो पासमा त्यहाँ सुनै सुन हुन्छ। अहिले जसरी हाम्रो हैन बाटो हिँड्दाखेरि ढुङ्गा हामीले यत्तिकै बाटोमा त्यत्तिकै फ्यालिएको देख्छौँ त, ढुङ्गाहरू कति धेरै छ नि, माटो छ, ढुङ्गा छ, गिटी बालुवा छ, बाटोभरि छ, हैन? बाबुले हुन्छ अहिले जस्तो ढुङ्गा जताततै फालिएको देख्छौँ नि, त्यस्तै सतयुगमा सुनै सुन हुन्छ। जसरी अहिले ढुङ्गा माटोको हामीले घर बनाउँछौँ, ढुङ्गा पेलेर सिमेन्ट बनाउँछौँ, माटोको इँट बनाउँछौँ अनि घर बनाउँछौँ। पुगे होइन त? पुगेछ त। जति घर बने नि पुगेछ। यत्रा धेरै घर बनिरहेछन्, पुरै संसारै ढाकिरहेछ ढुङ्गो माटो र फलामको घरहरूले। त्यस्तै सतयुगमा त यति धेरै क्षेत्रफलमा भवन हुँदैनन्, थोरै ठाउँमा मात्रै देवी देवताहरूको बसोबास हुन्छ। सुनै सुनको घर बनाए नि पुग्छ। सुनका खानीहरू धरतीको बाहिरी लेभलमा हुन्छ पुरै पुरै। यो ठुलो भूकम्प आउँदा भित्रको खानी सबै बाहिर आउँछ। फेरि द्वापर युगमा नि त्यस्तै ठुलो भूकम्प आउँछ अनि त्यो सुनको सबै भित्र दबिन्छ अनि ढुङ्गो माटो बाहिर आउँछ, ढुङ्गा बाहिर आउँछ क्या। अब माटो त खेती गर्न सतयुगमा नि हुने भयो, तर सुन हिरा मोतीको खानीहरू द्वापर युगमा फेरि सबै भित्री लेभलमा पुगिदिन्छ। खोज्नलाई कति गहिरो गहिरो ठाउँ गएर खन्नुपर्छ अहिले त हिरा खोज्न, हैन? सतयुगमा त्यो सबै धरतीको बाहिरी तहमा हुन्छ अनि तिमीलाई प्रशस्त हुन्छ, त्यसैको घर बनाएर बस्छौ। अहिले यो ढुङ्गा माटोको घरमा किन अल्झिन्छौ, किन मेरो मेरो भनेर घमण्ड गर्छौ, लड्छौ, झगड्छौ भन्नुहुन्छ बा। छैन त? घमण्ड के को छ यति बेला ढुङ्गो माटोसँग, हैन?
त्यसैले त्यो सबैबाट मन हटाऊ, ज्ञानलाई बुझ अनि मन हटाऊ। नबुझिकन हटाउन खोज्दा दुःख हुन्छ, मन दुख्छ। बुझेर हटाऊ सबै कुरा, त्यो चिन्तन गर, बुझ अनि त्यसबाट मन हटाऊ। जबरजस्ती गर्नु खोज्दा त झन् अप्ठ्यारो हुन्छ भन्नुहुन्छ बाबा। तिम्रो पासमा त्यहाँ सुनै सुन हुन्छ, यहाँ कौडी त्यहाँ हिरा हुनेछन्। यसलाई भनिन्छ आइरन एज। भारतवर्ष नै अविनाशी खण्ड हो, यो खण्ड कहिले विनाश हुँदैन। भारतवर्ष सबैभन्दा उच्चभन्दा उच्च छ। तिमी माताहरूले सारा विश्वको उद्धार गर्छौ। तिम्रो लागि अवश्य नयाँ दुनियाँ चाहिन्छ, पुरानो दुनियाँको विनाश हुनुपर्छ। कति बुझ्नुपर्ने कुरा छन्। शरीर निर्वाह अर्थ काम धन्दा आदि पनि गर्नु छ। अब शरीर चलाउन धन्दा पनि गर, फेरि सबै कुरा छोड्ने भनेर कामकाजै नगरी चुप लाएर बस्यो भने के खान्छौ? शरीरलाई चलाउन खान लाउन बस्न त छ, धन्दा पनि गर, कर्म पनि गर, तर बुद्धिले छोडेर गर, मोह छोडेर गर। बुझ्नुभयो? केवल शरीर चलाउनको लागि मात्रै मैले खाना खाएको छु, स्वादको लागि आसक्ति सहित होइन, होइन? एकदम स्वाद लिएर खानाको आसक्त भावले होइन, खानी खानी भन्दै खाने होइन कि शरीर चलाउनको लागि आसक्त रहित भएर खाना खाऊ। खाना लगाउन बस्नको लागि कर्म त गर्नै पर्छ भन्नुहुन्छ बाबा। छोड्न केही पनि छैन। बाबा भन्नुहुन्छ सबै कुरा गर्दा गर्दै मलाई याद गरिराख। भक्ति मार्गमा पनि तिमीले म तिम्रो मासुकलाई याद गर्दै, भक्ति मार्गमा पनि तिमीले म तिम्रो मासुकलाई याद गर्दै आएका छौ। हामीलाई आएर कालोबाट गोरो बनाउनुहोस्। उहाँलाई मुसाफिर भनिन्छ। तिमीहरू सबै मुसाफिर हौ नि। तिम्रो घर त्यो हो जहाँ सबै आत्माहरू रहन्छन्। तिमीले सबैलाई ज्ञान चितामा बसाउँछौ। सबैले हिसाब किताब चुक्ता गरेर जानेछन्। संसारभरिका मानव आत्माले आफ्नो कर्मको हिसाबलाई यही चुक्ता गरेर घर फर्कनेछन्। घर एउटै हो, हैन? घर एउटै, पिता एउटै, आत्माको स्वरूप एउटै, केवल खेल मात्रै फरक, हैन? फेरि नयाँ सिराबाट तिमी आउनेछौ। जति यादमा रहन्छौ त्यति पवित्र बन्नेछौ र उच्च पद पाउनेछौ। माताहरूलाई त फुर्सद हुन्छ, माताजीहरूलाई दिनको समयमा के हुन्छ? फुर्सद हुन्छ। अब माताजीहरूको काम चाहिँ दिनदिनै गरिरहे पनि एउटै हुन्छ के, त्यसमा बुद्धि लगाउन धेरै पर्दैन। सधैँको धन्दा एउटै होइन, अनि त्यहाँ नयाँ बुद्धि लगाउन पर्यो। अनि त्यो नयाँ बुद्धि लगाउन नपरेपछि बुद्धिलाई फुर्सद भयो कि भएन? हो, त्यही बुद्धि भगवान्सँग लगाउने, हातले काम गर्दै जाने, मन बुद्धि स्वभावसँग लगाउँदै जाने। किनकि नयाँ आइडिया सोचिरहन धेरै पर्दैन नि त घर सम्हाल्नेलाई त, होइन? पुरुषहरूको बुद्धि काम धन्दा आदितिर चक्कर लगाइरहन्छ। त्यसैले बाबाले कलश पनि माताहरूमाथि राख्नुभएको छ। अब पुरुषहरूलाई के हुन्छ, कता गएर पैसा कमाउने, के गर्ने, कसरी ल्याउने, त्यसको चिन्ता हुन्छ, होइन? त्यही भएर उनीहरूले त्यति सक्दैनन् भन्नुहुन्छ बा। तिमी माताहरूले सक्छौ, सक्नेले छिटो गर भन्नुहुन्छ। यहाँ त स्त्रीलाई भन्दछन् पति नै तिम्रो ईश्वर गुरु सबै कुरा हुन्, तिमी उसकी दासी हौ। अब भक्तिमा त के भयो, शास्त्रहरूले नारीलाई दासीको रूपमा व्यक्त गर्यो। भगवान भन्नुहुन्छ तिमी दासी होइनौ, तिमी ज्ञानको कलश लिनेवाला होइन, ज्ञान गङ्गा हौ भन्नुहुन्छ। बाबा माथि उठाउनुहुन्छ। अहिले फेरि बाबाले तिमी माताहरूलाई कति उच्च बनाउनुहुन्छ। तिमी नारीहरूले नै भारतवर्षको उद्धार गर्छौ। कसैले कसैले बाबासँग सोध्दछन्, आवागमनबाट छुट्न सकिन्छ? बाबा भन्नुहुन्छ हो, केही समयको लागि। यो जन्म मरणबाट मुक्ति मिल्दैन भन्दा बाबा भन्नुहुन्छ मिल्छ, तर केही समयको लागि, सधैँको लागि होइन, केही समयको लागि मिल्छ। तिमी बच्चाहरूले त आदिदेखि अन्तसम्म चौतर्फी पाठ खेल्दछौ। अरू जति पनि छन् उनीहरू मुक्तिधाममा रहन्छन्, उनीहरूको पाठ नै थोरै छ, उनीहरू त स्वर्गमा जाँदैनन्। आवागमनबाट मोक्ष त्यसलाई भनिन्छ जो पछाडि आए अनि गए। एक जन्म लिन आत्मा आयो, गयो, माथि परमधाममा बसिरह्यो, त्यो त सधैँको लागि मुक्ति जस्तै त भयो। 4-5 जन्म लियो अनि बसिरह्यो परमधाममा, हैन? ल आधा कल्प जन्म मृत्यु गर्यो, आधा कल्पसम्म बस्नेलाई पनि त आधा कल्प विश्राम भएन त नि, हैन? तर शिव बाबा भन्नुहुन्छ तिमीलाई त्यति धेरै विश्राम मिल्दैन, तिमी खेल्न आइहाल्नुपर्छ। ज्ञान आदि त सुन्न सक्दैनन्, सुन्दछन् उनीहरूले नै जसले सुरुदेखि अन्तसम्म पाठ खेल्छन्। कसैले भन्दछन् हामीलाई त यही मनपर्छ, कसैले भन्दछन् बाबा खेल्नै नपर्ने मनपर्छ, कसैले भन्दछन् सुरुदेखि अन्तसम्म खेल्ने मनपर्छ। अब सुरुदेखि अन्तसम्म खेल खेल्ने जसलाई मनपर्छ ऊ देवकुलको आत्मा हो, उसले यो सङ्गम युगमा शक्ति भर्छ। जसलाई खेल्न मन पर्दैन ऊ माथि बसिरहन्छ। त्यही भएर कति मनुष्यहरूले भन्दछन् कसले देखेर आछ र एक जन्ममा, आजकै जन्ममा खाऊ पिउ मस्ती गर हैन, मरेपछि कहाँ गइन्छ भन्ने कसले देखेछ र भन्छ नि। उसको पाटै त्यस्तै छ, उसको भित्रबाट जे पार्ट छ त्यस्तै उसलाई अनुभव हुन्छ हैन। अनि फेरि कतिले भन्छन् होइन जन्म मृत्यु हुन्छ, पुनर्जन्मको भोग्न पर्छ हैन भन्ने कतिलाई विश्वास हुन्छ, कतिलाई हुँदैन। यही एक जन्म हो, खाऊ पिउ मस्त गर। बाबा भन्नुहुन्छ होला उसको एक दुई जन्मै होला, उसलाई त्यही भित्रबाट फिल हुन्छ त, उसको नि त दोष त भएन नि, भयो त। एक जन्म लिने आत्मा छ, जति मस्ती गर्ने हो त्यही एक जन्ममा गर्ने त नि बिचरा, त्यसपछि त गएर बसिरहने हो। त्यो उसको त्यो भनाइ पनि त गलत भएन नि त हैन। त्यसैले हरेकको पार्ट फरक फरक छ, कसैलाई लामो समय विश्राम, कसैलाई लामो समय खेल। अब मेरो खेल कस्तो भनेर आफ्नो आफ्नो पत्ता लगाउने हो। अब देवात्माको खेल त सुरुदेखि अन्तसम्म हुन्छ। अब हामीलाई त त्यो लाग्दा पनि लाग्दैन, लाग्छ त भित्रबाट एक जन्म मात्रै हो, जे गर्ने हो आजै गर भन्ने लाग्छ? लाग्दैन। हामीले धेरै जन्म लिएथ्यौँ, हामीले धेरै सुख पाएथ्यौँ भन्ने अनुभव हुन्छ नि त हैन। हामी त्यसरी बसिरहौँ यस्तो त हुन सक्दैन। ड्रामा निश्चित छ, गएर अन्त्यमा आउनेछन् अवश्य, बाँकी सारा समय शान्तिधाममा रहन्छन्। यो बेहदको ड्रामा हो। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, सच्चा सच्चा ब्राह्मण बनेर सबैलाई ज्ञान अमृत पिलाउनु छ। सच्चा सच्चा ब्राह्मण बनेर सबैलाई ज्ञान अमृत पिलाउनु छ, ज्ञान चितामा बसाउनु छ। बाबा भन्नुहुन्छ सच्चा कर्मको ब्राह्मण बन, सबैलाई ज्ञान चितामा बसाऊ। दोस्रो पोइन्ट, शरीर निर्वाह अर्थ काम धन्दा आदि सबै कुरा गर्दा गर्दै, शरीर निर्वाह अर्थ काम धन्दा आदि सबै कुरा गर्दा गर्दै पतितबाट पावन बन्नको लागि, पतितबाट पावन बन्नको लागि बाबाको यादमा रहनु छ र सबैलाई बाबाको याद दिलाउनु छ। शरीर चलाउनलाई धन्दा दौरी पनि गर अनि शिव बाबाको याद गर, सँगसँगै मन बुद्धिको काम शिव बाबालाई याद गर्ने हैन, बाहिरी कर्म इन्द्रियहरूको काम शरीर चलाउनको लागि कर्म गर्ने, यो दुईटालाई एकदम मिलाएर गर। मन बुद्धि भगवानसँग लागिराखोस् हैन, शरीरले धन्दा दोरी पनि गरिराखोस्, यसलाई मिलाइदेऊ। मिलायौ भने शरीर पनि चल्यो, भाग्य पनि बन्यो। मिलाएन भने शरीर त चल्यो तर भाग्य बन्न पाएन। पतितबाट पावन बन्नको लागि बाबाको यादमा रहनु छ र सबैलाई बाबाको याद दिलाउनु छ। आजको वरदानमा विशेषताहरूको दानद्वारा महान बन्ने महादानी भव। विशेषताहरूको दानद्वारा महान बन्ने महादानी भव। विस्तारमा ज्ञान दान त सबैले गर्छन्, तर तिमी विशेष आत्माले आफ्ना विशेषताहरूको दान गर्नु छ। जोसुकै तिम्रो सामुन्ने आए पनि उनले तिमीलाई बाबाको स्नेहको अनुभव गरोस्, उसले तिमीबाट बाबाको स्नेहको अनुभव गरोस्। तिम्रो अनुहारबाट बाबाको चित्र र चालचलनबाट बाबाको चरित्र देखियोस्। तिम्रा विशेषताहरू देखेर उसले विशेष आत्मा बन्ने प्रेरणा प्राप्त गरोस्। यस्तो महादानी बन्यौ भने आदिदेखि अन्त्यसम्म पूज्यपनमा पनि र पुजारीपनमा पनि महान रहनेछौ।
बाबा भन्नुहुन्छ तिमीले विशेषताको दान गर, तिम्रो सामुन्ने आउँदा उसले स्नेहको अनुभव गरोस्, तिम्रो अनुहारलाई देख्दा बाबालाई देखे जस्तो उसले अनुभव गरोस्, चालचलनलाई बाट चरित्र देखियोस् र तिम्रो विशेषता देखेर उनीहरूलाई प्रेरणा आओस्, यस्तो महादानी बन हैन। अन्त्यसम्म पूज्यपन र पुजारीपनमा दुइटैमा तिमी महान बन। कल्पभरि महान बन्नको लागि बाबा जस्तै बन। स्लोगनमा छ सदा आत्मा अभिमानी रहने नै सबैभन्दा ठुलो ज्ञानी हो। अब हामी ज्ञानी अज्ञानी भन्ने शब्द प्रयोग गर्छौँ नि, त्यसको अर्थ के हो त? ज्ञानीको अर्थ के हो त? यदि आत्मा अभिमानी छ भने ज्ञानी हो, बुझ्नुभयो? शरीरको अभिमान छ भने शरीर त झुटा हो नि त, क्षणिक हो नि त। त शरीरको अभिमान छ भने ज्ञानी हो त? हो होइन नि त। शरीरको अभिमानीलाई त ज्ञानी भन्दैन, आत्मज्ञानी त भनिँदैन। आत्मा अभिमानी छ भने सदा आत्मा अभिमानी रहने नै सबैभन्दा ठुलो ज्ञानी हो। त्यही भएर म त ज्ञानी हो भन्नुभन्दा पहिला म आत्मा अभिमानी छु कि छैन भनेर ख्याल गर्नु पर्यो। अब आत्मा अभिमानी भएकोले म ज्ञानी हो भन्दै हिँड्छ त? भन्छ? जसको याद आत्मासँग छ, आत्मा अभिमानी अवस्थामा छ भित्रबाट, उसले म ज्ञानी हो, म ठुलो हो, म यस्तो हो भन्छ। अब जसले भन्छ त्यो को? अज्ञानी हो, किनकि उसमा तुरुन्त देह अभिमान आइसकेछ। ल हेर्नु, ज्ञानको अर्थ बाबाले कसरी सम्झाउनु भयो हैन। अब हामी बाहिर बाहिरबाट ज्ञानी भन्ने छ देह अभिमान नै हैन। जो मूर्ख हुन्छ नि उसले आफूलाई धेरै समझदार ठान्छ अरे क्या। समझदार त कस्तो हुन्छ? शान्त हुन्छ, बस समझ छ त शान्त छ। आत्मा अभिमानी छ त उसले म ठुलो भन्दै भन्दैन हैन। सदा आत्मा अभिमानी रहने नै सबैभन्दा ठुलो ज्ञानी हो। अव्यक्त इसारा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। जो सदा बाबाको यादमा लवलीन रहेर मेपनको त्यागवृत्तिमा रहन्छन् उनीहरूबाट नै बाबा देखिनुहुन्छ। तिमी बच्चाहरू ज्ञानको आधारमा बाबाको यादमा समाहित भयौ भने यो समाहित हुनु नै लवलीन स्थिति हो। जब प्रेममा लीन हुन्छौ अर्थात् लगनमा मगन हुन्छौ तब बाबा समान बन्छौ। जब बाबाको प्यार भित्र डुब्छौ, प्रेममा लीन हुन्छौ, लगनमा मग्न हुन्छौ, तब बाबा जस्तै भन्छौ। जसरी समुद्रमा पौडिने मानिस हुन्छ नि, उसले बाहिर बाहिरको फोहोर मैला सबै देख्छ अनि त्यही फोहोर मैलासँग ऊ जुधेको हुन्छ। समुद्रको माथि माथि पौडिने मानिस त्यो समुद्रको बाहिरी तहमा भएको फोहोर मैलो देख्यो, त्यसैसँग जुध्यो, घरिघरि ठोकियो। समुद्रभित्र डुबेर पौडिने मानिस केही पनि देखेन, बाहिरको त केही देख्दै देख्दैन, किनकि ऊ भित्र डुबेछ। त्यस्तै यो ज्ञान पनि, ज्ञानको बाहिर बाहिर पौडिनेले फोहोर मात्रै देख्छ, फलानु यस्तो फलानु यस्तो फलानु यस्तो भन्ने मात्रै देख्छ क्या, त्यो बाहिर पौडिएछ। भित्र बाबाको प्यारमा डुब्नेले के पनि देख्दैन, बस बाबा मात्रै देख्छ, उसलाई अरू केही देख्नु पनि छैन। यही हो लभमा लीन भनेको। परमात्माको प्यारमा यति धेरै डुब कि तिमीले संसारको अन्य केही पनि दोष नदेख, बस बाबालाई मात्रै देख अनि सारा शक्ति बाबासँगै लिय, तिमी बाबा जस्तै बन्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, जसरी बाबा गाइड हुनुहुन्छ त्यसरी नै गाइड बनेर सबैलाई घरको बाटो देखाउनु छ, अन्धाको लट्ठी बन्नु छ। अच्छा, ओम शान्ति।